उहाँ हुनुहुन्छ रुकुमका राजन केसी। 2 वर्षसम्म फिलिपिन्समा डाक्टरी पढेका उहाँ डाक्टर होइन, कुखुरा पालक किसान बन्नु भएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 12 फुलबारीको दमार गाउँमा उहाँले आफ्नो भिनाजुसँग मिलेर ह्याचरी र लोकल कुखुरा फार्म खोल्नु भएको छ।
हजुर, भिनाजु र म गरेर जस लगानी लगाएको छौँ दुईजनाले।
कति जति लागेको छ कुनैबाट सहयोग?
हजुर, हामीले लोन पनि लगेको छौँ ब्याङ्कबाट, एनएमबी ब्याङ्कबाट 1 करोड जति, अनि अनुदान पनि लगेको छौँ 24 लाख जति कृषि अनुदान, र आफूले 1 करोड जति खर्च गरेको छौँ।
फिलिपिन्समा एमबीबीएस पढ्दै गरेका राजनलाई बिस्तारै जाँगर हराउँदै गयो। त्यसपछि उहाँको मन व्यवसायतिर आकर्षित भयो र बुबासँग सल्लाह गरेर फिलिपिन्सबाट फर्किनुभयो। नेपालमा 1 वर्ष अध्ययन गर्दा उहाँले लोकल कुखुराको बजार देख्नुभयो।
उसले मलाई पनि प्रस्ताव राख्यो, बुवा यो यहाँ आएर मैले डाक्टर पढेर हुने हाल छैन, 1-1.5 करोड सकियो भन्यो। मैले ल ठिकै छ, त्यसो भए आइज व्यवसाय गर्ला केही भनेको। अनि उसले आफै एक वर्ष सर्च गर्यो यो सम्बन्धी गरेर, अनि उसले मध्यपश्चिम र सुदूरपश्चिमलाई पकेट एरिया बनाएर यो गर्न सकिन्छ, यहाँ चाहिँ लोकल कुखुराको रहेनछ, ब्रोइलर लेस अनि यो अरू यिनी अरू कुखुराको रहेछ भनेर उसले मलाई प्रस्ताव राख्यो।
राजनको व्यवसायमा साथ दिन भिनाजु रामकुमार अधिकारी काभ्रेबाट दाङ पुग्नु भएको छ। कृषि क्षेत्रमा युवाले नै केही योगदान दिनुपर्छ भन्ने ठानेर साथ दिएको भिनाजु अधिकारीको भनाइ छ।
कृषि क्षेत्रमा हात हालौँ। अब कृषि क्षेत्र तपाईँको 60%, अहिले त 60% जनता चाहिँ कृषिमा आधारित भएको हुनाले यो क्षेत्रलाई के गर्नुपर्छ, विकास पनि गर्नुपर्छ। अब हामी युवाले नगरे कसले गर्ने? हामी जस्तोले छोड्दै गएर त 80बाट 60मा झरेछ। त्यही भन्ने सोचले चाहिँ अनि अब कुखुरामा चाहिँ के गरौँ, लोकल कुखुरालाई दुर्लभ हुनबाट बचाउँ भन्ने हिसाबले चाहिँ हामी यसमा प्रोत्साहित भयौँ क्या।
लोकल कुखुरा उत्पादनको लागि ह्याचरी र फार्म स्थापना गर्दा दुवैजनाको 2 करोडभन्दा बढी लगानी भइसकेको छ। ह्याचरीबाट उत्पादित चल्ला प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बिक्री हुन्छन्। डाक्टरी पढाइ छाडेर आएका राजन अहिले यसैमा रमाइरहनु भएको छ। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।